Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको ग्राभिटेसनल फिल्ड एन्ड पोटेन्सियल च्याप्टरको gravitational potential of solid sphere पढ्छौँ, जुन चाहिँ 10 मार्क्समा सोधिरहेको हुन्छ। सो हाम्रो क्वेसन सोध्ने तरिका यस्तो हुन्छ, 10 मार्क्समा क्वेसन सोधिराखेको हुन्छ टियुको। Find the expression for gravitational potential at a point outside the solid sphere, on the surface, inside the solid sphere. र यो भन्दा अगाडिको भिडियोमा हामीले gravitational potential of spherical shell निकालिसकेका छौँ है। So don't be confuse. Spherical सेलको हामीले निकालिसकेका छौँ। र हामीले स्पेरिकल सेलको निकाल्दाखेरि स्पेरिकल सेल चाहिँ सर्कुलर रिङहरूले मिलेर बनेको हुन्छ भनेका थियौँ, सर्कुलर रिङहरूको कम्बिनेसन हो भनेका थियौँ भने सोलिड स्फियर भनेको स्पेरिकल सेलको कम्बिनेसन हो। सो हामी यही कन्सेप्ट युज गरेर 10 मार्क्स क्वेसन क्लियर गर्नेछौँ है। सो हामी सुरुमा फिगर बनाउँछौँ। यो चाहिँ हाम्रो सोलिड स्फियर हुने हो भने यसलाई चाहिँ हामी नम्बर अफ स्पेरिकल सेलमा काटेर डिभाइड गर्न सक्छौँ। र यो पोइन्ट पी आउटसाइड लिएका छौँ र यो डिस्टेन्सलाई हामी स्मल are भनेर मान्छौँ र यसलाई चाहिँ हामी क्यापिटल आर, रेडियसलाई चाहिँ क्यापिटल आर भनेर मान्छौँ। अनि सेन्टरदेखि पोइन्ट पी सम्मको डिस्टेन्सलाई हामी स्मल आरले डिनोट गर्छौँ। सो अब चाहिँ हामी फिगरलाई डिस्क्राइब गर्छौँ। Let us consider a solid sphere of radius capital R and the density भनेको रो बराबर जहिले पनि मास अपन भोल्युम हुन्छ, यो त हामीलाई थाहा नै छ। So then the solid sphere can be divided into numbers of spherical cell. Spherical cellहरूले बनेको हुन्छ having mass, र एउटा स्फेरिकल सेलको मास m1 हुने हो भने अर्कोको m2, र हामीसँग कति स्फेरिकल सेल हुन सक्छ, n वटा हुन्छ भने m n सम्म जान्छौँ हामी as shown in figure. So हामी स्फेरिकल सेल त जति पनि बनाउन सक्छौँ भने हामीले n वटा बनाएका छौँ। फर्स्टमा के छ, the potential, gravitational potential at a point P due to a spherical shell. Spherical shell को कारणले कति हुन्छ भनेर हेर्छौँ हामी। यो भनेको V बराबर माइनस GM by R। यो त हामीले स्फेरिकल सेलको डेरिभेसन गर्दा निकालिसकेको। So where M is mass of spherical shell, कुनै एउटा स्फेरिकल सेलको निकाल्यौँ भने now total potential at point P due to solid sphere, solid sphere को कारणले कति हुन्छ भनेर निकाल्छौँ हामी।
त्यो भनेको भिटी ले डिनोट गर्ने हो भने, भिटी ले डिनोट गर्ने हो भने माइनस छँदैछ, हामी यसलाई सबैमा माइनस हुन्छ त्यही भएर माइनस कमन लिन्छौँ। G M1 upon R plus G M2 upon R plus गर्दै हामी कहाँसम्म जान्छौँ भन्दाखेरि GMN by आरसम्म जान्छौँ। यति त बुझिन्छ। र यो आर भनेको डिस्टेन्स अफ सेन्टरदेखि पोइन्ट पीसम्मको डिस्टेन्स हो है। र माइनस जी बाई are चाहिँ हामी कमन लिने हो भने M1 plus M2 plus dot dot plus MN सम्म जान्छ। सरी, थोरै तल भएछ। यो बराबर हामी के लेख्न सक्छौँ, माइनस जी अपन are त छँदैछ, अनि M1 plus M2 plus dot dot MN गर्दै हामी क्यापिटल एम लेख्न सक्छौँ। Total mass capital N हुने हो भने यसरी चाहिँ हाम्रो सोलिड स्फियरको माइनस जिएम बाई are आउँछ ग्रेभिटेसनल पोटेन्सियल। सो भिटी भनेको हामीले जिएम बाई are निकालिसक्यौँ, where M, capital M is total mass of solid sphere, solid स्फियरको कारणले टोटल मास। सेकेन्डमा हामीलाई सोधेको छ at a point on the surface of solid sphere को सर्फेसमा, सोलिड स्फियरको सर्फेसमा स्मल r बराबर क्यापिटल R हुन्छ। यो त हामीलाई थाहा छँदैछ। फिगरमा हेर्ने हो भने सर्फेस भनेको त यो पोइन्ट हो, यो पोइन्टमा स्मल r र क्यापिटल R बराबर हुन्छ। सो हामी के लेख्न सक्छौँ, भी एट सर्फेस बराबर minus GM by capital R. So यो चाहिँ हाम्रो इजी नै थियो। अब थर्ड नम्बरमा चाहिँ थोरै लेन्थी हुन्छ। At a point inside solid sphere, solid स्फियरको भित्र कति हुन्छ भनेर। सो इनसाइडको लागि हाम्रो दुईवटा केस हुन्छ। यो हाम्रो सोलिड स्फियर हो भने हामीले यसलाई डिभाइड गर्ने हो भने स्फेरिकल सेलहरूमा डिभाइड गर्न सक्छौँ। स्फेरिकल सेलहरूमा डिभाइड गर्दै जाने हो भने हामीले यो पोइन्ट पीमा पोटेन्सियल निकाल्नेछौँ, किनकि पोइन्ट इनसाइड सोलिड स्फियर भनेको छ भने हामी यो पोइन्ट पीमा निकाल्नेछौँ। सो यो हाम्रो सेन्टर हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको स्मल r हुन्छ, अनि यो भनेको हाम्रो क्यापिटल आर हुन्छ, radius of solid sphere. So यो केसमा चाहिँ हामी पोटेन्सियल कसरी निकाल्न सक्छौँ भनेपछि दुईवटा केसमा, एउटा त बाहिरको स्फेरिकल सेलहरूको कारणले पोटेन्सियल यो पोइन्ट पीमा, अर्को यो पनि सोलिड स्फियर हो, यो भित्रको यति पार्ट पनि त सोलिड स्फियर हो, यसको कारणले पनि कति पोटेन्सियल हुन्छ, त्यो दुईटैको सम निकाल्ने हो भने हामी gravitational potential inside solid sphere निकाल्न सक्छौँ। सो हामी यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई एक्स मान्ने हो भने दुईटा स्फेरिकल सेल बीचको डिस्टेन्सलाई हामी dx भनेर मान्छौँ, dx। So थोरै फिगरलाई डिस्क्राइब गरौँ हामी। Let us consider a point P inside the solid sphere. The potential at Point P can be determined by adding potential due to inner sphere. एउटा भित्र स्फियरको कारणले, जुन यो स्फियर हो यसको कारणले कति पोटेन्सियल हुन्छ, and due to outer, बाहिर भएको चाहिँ स्फेरिकल सेल हो है, स्फेरिकल सेल, यो दुईटैको समले हामी इनसाइडमा निकाल्न सक्छौँ। So here the gravitational due to inner sphere is, inner sphere को कारणले ग्रेभिटेसनल पोटेन्सियल चाहिँ V1 भनेर हामी डिनोट गर्ने हो भने माइनस G into मास हुन्छ, जहिले पनि mass of inner sphere upon R हुन्छ। सो यति त बुझिन्छ, equal to minus G mass of inner sphere भनेको, नोट हामीले रो भनेको m by v भनेका थियौँ भने मास भनेको, सरी रो भनेको मास अपन भोल्युम भनेका थिए भने मास भनेको के हुन्छ, रो इन्टु भी हुन्छ। र भी भनेको रो भनेको छँदैछ, भी भनेको स्फियरको लागि भी भनेको 4/3, भोल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ। सो हामी त्यही लेख्नेछौँ, G into 4/3 pi r cube into rho upon r हुन्छ, is equal to minus 4/3 pi, एउटा आरले एउटा आर क्यान्सल हुन्छ, आर स्क्वायर रो जी। यसलाई चाहिँ हामी इक्वेसन 1 भन्छौँ। भी वानको भ्याल्यु हामीले निकालिसक्यौँ, ड्यु टु इनर स्फियरको कारणले यति आउँछ भने अब आउटर स्फेरिकल सेलहरूको कारणले कति हुन्छ त्यो चाहिँ हामी क्यालकुलेट गरेर एड गर्छौँ। So again potential due to outer spherical shell, outer spherical shell, outer spherical shell को कारणले कति हुन्छ भनेर निकाल्छौँ हामी। Let us consider a spherical shell, र यसको लागि चाहिँ हामी पहिला एउटा स्फेरिकल सेलको लागि गर्नेछौँ र त्यसपछि चाहिँ टोटल स्फेरिकल सेलको लागि गर्नेछौँ, किनकि हामीलाई कति स्फेरिकल सेल हुन्छ भन्ने थाहा हुँदैन। सो सुरुमा चाहिँ एउटाको लागि निकाल्नेछौँ हामी। अफ रेडियस, एउटा स्फेरिकल सेलको रेडियस हामीले एक्स भनेर मानेका थियौँ एन्ड यसको थिकनेस चाहिँ dx हुन्छ भनेर हामीले फिगरमा लेट गरेका थियौँ। So then volume of spherical shell, volume of spherical shell कति हुन्छ, एरिया इन्टु थिकनेस हुन्छ। एरिया इन्टु थिकनेस, एरिया भनेको चाहिँ स्फेरिकल सेलको एरिया भनेको 4 पाई आर स्क्वायर हुन्छ। 4 पाई आर भनेको एक्स छ भने एक्स स्क्वायर इन्टु थिकनेस भनेको dx छ। सो अब चाहिँ हामी मास निकाल्छौँ। मास अफ स्फेरिकल सेल भनेको एरिया इन्टु रो हुन्छ, 4 pi sorry volume into x square dx into rho हुन्छ। सो अब चाहिँ हामी पोटेन्सियल निकाल्नेछौँ, किनकि पोटेन्सियल निकाल्नको लागि हामीलाई मास चाहिन्छ, त्यही भएर हामीले मास निकाल्यौँ।
Potential due to one spherical shell, एउटा स्फेरिकल सेलको कारणले कति हुन्छ भनेर हामी सुरुमा निकाल्छौँ इज, र यसलाई चाहिँ एउटा भएर डिभी भनेर हामी मान्छौँ, minus G times mass upon x square, mass of shell है, shell, mass of shell. So यति बुझिन्छ भने डिभी बराबर माइनस जी मास भनेको 4 pi x square dx into rho upon x छँदैछ र यो एक्स एउटा क्यान्सल हुन्छ भने 4 pi x dx into rho g, यति चाहिँ हाम्रो डिभी हुन्छ। सो हामीलाई त भी चाहिएको छ। सो हामी के भन्छौँ, then एउटाको लागि यति आउँछ भने टोटल निकाल्नको लागि हामी इन्टिग्रेटिङ गऱ्यौँ भने त टोटल आउँछ। Potential due to all outer, सबै आउटर सेलको लागि can be determined by integrating above equation from R to R। हाम्रो ठुलो लेन्थ भनेको त स्मल r हुन्छ, टु r भनेको रेडियससम्म हामीले इन्टिग्रेटिङ गर्नुपर्छ। सो इन्टिग्रेटिङ dv बराबर इन्टिग्रेटिङ r देखि r minus 4 pi x dx rho g, र यसको चाहिँ v हुन्छ। यसलाई चाहिँ हामी v2 भनेर डिनोट गर्छौँ। हामीले v1 निकालिसकेका छौँ भने सो v2 भनेको माइनस 4 पाई रो जी भनेको कन्स्ट्यान्ट हुन्छ, बाहिर आउँछ, अनि इन्टिग्रेटिङ r देखि r x को इन्टिग्रेसन हुन्छ, x into dx हुन्छ। So minus 4 pi rho g x को इन्टिग्रेसन भनेको एक्स स्क्वायर बाई 2 हुन्छ, लिमिट हाम्रो स्मल r देखि r सम्म। So minus 4 pi rho g यो भनेको capital R square minus small r square upon 2 छ भने हामी यो 2 ले 2 4 लाई क्यान्सल गर्छौँ, हामी 2 जा हुन्छ। सो हामी डाइरेक्ट अगाडि 2 लेखिदिन्छौँ। सो v2 भनेको हाम्रो यति आउँछ। The potential at a point P due to the whole solid sphere is, total potential चाहिँ कति हुन्छ भनेपछि V भनेको चाहिँ V1 plus V2। So हामीले V1 निकालिसकेका छौँ, minus 4 by 3 pi r square rho g minus V2 भनेको 2 pi rho g capital R square minus small r square. अब त सल्भ मात्रै गर्ने हो। So minus 4 by 3 pi rho g यो चाहिँ कमन छ, अनि यहाँ चाहिँ हाम्रो के बाँकी रहन्छ, आर स्क्वायर बाँकी रहन्छ भने आर स्क्वायर हुन्छ। माइनस हामीले कमन निकालिसक्यौँ भने अब यहाँ चाहिँ प्लस हुन्छ र हामीले 4 बाई 3 कमन निकालेका छौँ भने यहाँ त 2 मात्रै छ, त्यही भएर 3 बाई 2 ले मल्टिप्लाई गर्ने हो भने, खोल्ने हो भने त सेम हुन्छ, किनकि 4 ले मल्टिप्लाई गर्ने हो भने 3 3 क्यान्सल हुन्छ अनि माथि 2 मात्रै बाँकी रहन्छ। सो माथि r square minus r square बाँकी नै छ है। यो हामीले के गरेको 4 बाई 3 कमन निकालेका छौँ, तर यहाँ त 4 बाई 3 छैन, त्यही भएर हामीले 4 बाई 3 क्यान्सल गराउनको लागि 3 बाई 2 ले मल्टिप्लाई गऱ्यौँ just. So minus 4 by 3 pi rho g। अब यहाँ तल एलसिएम निकालेर मल्टिप्लाई गरिदिन्छौँ 2 ले। 2 एलसिएम निकाल्ने हो भने 2 अनि 2 आर स्क्वायर हुन्छ, अनि 3 ले भित्र मल्टिप्लाई गर्ने हो भने plus 3 r square minus 3 r square हुन्छ। So minus 4 by 3 pi rho g भित्र के बाँकी रहन्छ 3 r square minus r square, एउटा आर स्क्वायर क्यान्सल हुन्छ, दुईवटा क्यान्सल हुन्छ, माइनस आर स्क्वायर बाँकी रहन्छ, अपन 2 पनि छ। सो अब हामी थोरै मिलाउने प्रयास गर्छौँ है, हामीलाई के चाहिएको छ त्यो अनुसारले हामी minus 4 by 3 pi r cube लेख्यौँ हामीले, भनेपछि रोजी माथिकै रोजी छ र हामीले आर क्युब लेख्यौँ भने यो तलको 2 पनि 2 छँदैछ, आर क्युबले मल्टिप्लाई गर्यो भने डिभाइड पनि गर्नु पर्यो। किन डिभाइड गर्यो भने यहाँ चाहिँ हामीले यसलाई एम बनाउनु प्रयास गरिरहेछौँ, यो भनेको त मास हुन्छ। सो सरी रो पनि हामी यहाँ लेख्छौँ है, यति भनेको मास हुन्छ, भोल्युम इन्टु डेन्सिटी भनेको मास हुन्छ। भित्र चाहिँ हाम्रो 3 r square minus r square बाँकी नै छ, यसलाई चाहिँ हामी यति टर्मलाई चाहिँ एम लेख्न सक्छौँ, अनि यो छँदैछ यो माइनस जी, यसलाई चाहिँ हामी एम लेख्ने हो भने 3 r square minus r square upon यो तलको 2 आर क्युब बाँकी नै छ। सो हाम्रो आन्सर यति नै हुन्छ, वेयर भी भनेको यो चाहिँ हाम्रो पोटेन्सियल इनसाइड स्फेरिकल सेल हुन्छ, where m is total mass of spherical shell. र कहिले कहिले न्युमेरिकलको लागि फर पोटेन्सियल एट सेन्टर, सेन्टरमा कति होला भन्ने पनि हुन सक्छ, न्युमेरिकलमा सोध्न सक्छ। सेन्टरमा सोध्यो भने आर भनेको त 0 हुन्छ, पोइन्ट पीसम्मको डिस्टेन्स are भनेको 0 हुन्छ। सो भी भनेको यही टर्ममा चाहिँ हामी आर को ठाउँमा 0 लेख्छौँ, minus GMM 3 r square minus 0 upon 2 r cube हुन्छ। So minus GMM by 3 r square upon 2 r cube हुन्छ। माथि स्क्वायर छ तल क्युब छ भनेपछि minus 3 by 2 GM by तल आर बाँकी रहन्छ। यति हुन्छ हाम्रो सेन्टर अफ स्फियरमा, न्युमेरिकलमा सोध्न सक्छ। सो यहाँसम्म हाम्रो 10 मार्क्स कम्प्लिट हुन्छ। र हामीले ग्रेभिटेसनल पोटेन्सियल निकाल्यौँ भने अब ग्रेभिटेसनल पोटेन्सियल फिल्ड इन्टेन्सिटी पनि निकाल्नुपर्छ। For gravitational potential field intensity of solid sphere एक्जाममा सोधेको हुँदैन तर सोध्न सक्छ। 1 नम्बरमा छ at a point P outside solid sphere, र हामीले भनेका थियौँ ग्रेभिटेसनल पोटेन्सियल फिल्ड इन्टेन्सिटी भनेको नेगेटिभ ग्रेडियन्ट अफ पोटेन्सियल हुन्छ। सो यसलाई चाहिँ हामी ई ले डिनोट गर्छौँ, नेगेटिभ डेरिभेटिभ भने पनि हुन्छ, नेगेटिभ ग्रेडियन्ट भने पनि हुन्छ। Negative derivative d by dr हुन्छ। अनि के को डेरिभेटिभ गर्ने? भी पोटेन्सियलको है, इक्वल टु माइनस फर्मुलाको माइनस d by dr अनि भी भनेको पोइन्ट आउटसाइड सोलिड स्फियरको लागि भी भनेको हामीले GMM by small r निकालिसकेका छौँ। सो यो बराबर कति हुन्छ? माइनस माइनस प्लस हुन्छ, GM चाहिँ कन्स्ट्यान्ट हुन्छ, d by dr छ अनि यो r छ भने माथि जाँदाखेरि r को पावरमा -1 हुन्छ। सो अब हामीलाई थाहा छ पावर रुल लाग्छ भने -1 अगाडि आउँछ, GM constant छँदैछ अनि r को पावरमा एउटा अझ घट्ने हो भने r को पावरमा -1 अझ -1 भएर r को पावरमा -2 हुन्छ र अपनमा आएर r square हुन्छ। सो E भनेको हाम्रो G negative GM by r square हुन्छ। हामीले गरिसकेका छौँ। सेकेन्डमा छ at point on the surface, सर्फेसमा कति हुन्छ? सर्फेसमा r बराबर r हुन्छ, दुईटै r बराबर हुन्छ। V भनेको minus GM by capital R थियो हामीले निकालेको, र E भनेको पनि माइनस dV by dr छ, is equal to यो r र यो r दुईटै सेम हुन्छ भने यसलाई चाहिँ हामी GMM by small r लेख्न सक्छौँ, किनकि माथि क्यापिटल R छ अनि dr छ भने त डेरिभेटिभ हुँदैन। सो यसको पनि माथिकै जस्तो हुन्छ माइनस GMM by, तर यहाँ क्यापिटल R छ भने यहाँ पनि क्यापिटल R हुन्छ, स्क्वायर हुन्छ। सो डाइरेक्ट गरिदिउँ हामीले। थर्ड नम्बरमा छ हाम्रो एट अ पोइन्ट इनसाइडको लागि inside solid sphere. So E भनेको हामीलाई थाहा छ माइनस d by dr अनि भी हुन्छ। भी इनसाइड हामीले कति निकालिसकेका छौँ? माइनस d by dr अनि भी को भ्याल्यु राखिदिने हो GM minus GM 3r square minus small r square upon 2r cube निकालेका थियौँ हामीले। सो कन्स्ट्यान्ट टर्मलाई हामी बाहिर निकालिदिन्छौँ, कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ हुँदैन, minus GM by 2r square, capital R को पनि डेरिभेटिभ हुँदैन है। यहाँ माथि हामीले गरेका थियौँ किनकि माथिको केसमा भनेको r equal to r थियो, तर यसमा त हुँदैन। सो बाँकी के रहन्छ हाम्रो d by dr अनि यो माइनस माइनस प्लस हुन्छ है, 3r square minus r square को डेरिभेटिभ गर्नु पर्यो, GM by 2r cube 2r square अनि 3r square छ, यहाँ dr small डेरिभेटिभको रेस्पेक्टमा छ भने dr को रेस्पेक्टमा छ भने यो त कन्स्ट्यान्ट टर्म हुन्छ, कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ 0 हुन्छ, 0 माइनस यसको चाहिँ कति हुन्छ डेरिभेटिभ 2r हुन्छ। सो हाम्रो कति आउँछ GM by GM R small r अनि नेगेटिभ अगाडि लेखिदिने हो भने अपन are square हुन्छ, आर स्क्वायर हुँदैन है, आर क्युब हुन्छ, आर क्युब हुन्छ। माथि यहाँ क्युब थियो, यही क्युबलाई हामीले यता लेखेको हो, यही क्युब है। सो हाम्रो यति हुन्छ ई भनेको। र योबाट हामी के कन्क्लुजन निकाल्न सक्छौँ भने gravitational field intensity directly proportional to small r हुन्छ भनेर। सो हाम्रो 10 मार्क्स कम्प्लिट हुन्छ। सो आजको भिडियोमा यति नै। So thank you for watching. Next भिडियोमा चाहिँ हामी अर्को इम्पोर्टेन्ट।